राष्ट्रिय सुरक्षा भन्ने बित्तिकै कुनै पनि देशको सुरक्षा, राष्ट्रको सुरक्षा भन्ने बुझ्नु पर्यो। कुनै पनि राज्यले आफ्नो सुरक्षालाई सबभन्दा महत्त्वपूर्ण रूपमा राखेको हुन्छ। यो राज्यकै सुरक्षा हो, देशको सुरक्षा हो, राष्ट्रको सुरक्षा हो। यहाँ राष्ट्र राज्य फरक गरिरहनु पर्दैन, त्यसैले यहाँ राष्ट्र राज्य जे जे भने पनि देशको सुरक्षा हो। राष्ट्रिय हित प्रवर्धन नै मूलभूत सुरक्षाको पक्ष हो। सुरक्षाको मूलभूत पक्ष राष्ट्रिय हितको प्रवर्धन। कुनै पनि देशमाथि बाह्य खतरा नहोस्, बाह्य खतरा रहित अवस्था रहोस्। कुनै पनि राष्ट्रमाथि, कुनै पनि राज्यमाथि सुरक्षा चुनौती नआओस्, no security threat at all. कुनै पनि सुरक्षा चुनौती आउनु हुँदैन र त्यस्तो किसिमको सुरक्षा चुनौती आइहाले पनि त्यसलाई घटाउनु या समाप्ति गर्नु राष्ट्रिय सुरक्षा अथवा बाह्य आक्रमणको खतराबाट मुलुकलाई मुक्त राख्ने एक पहिलो कुरा के भने यसमा दुईटा मात्रै कुरा बुझे हुन्छ राष्ट्रिय सुरक्षा। राष्ट्रिय सुरक्षा भन्नाले दुईटा मात्रै कुरा बुझ्दा हुन्छ। एउटा बाह्य आक्रमणबाट, बाह्य सुरक्षा धम्कीबाट, बाह्य सुरक्षाका चुनौतीबाट मुलुकलाई बचाउनु, पहिलो कुरा त्यही नै हो। दोस्रो कुरा देशभित्रै पनि कुनै पनि किसिमका सुरक्षा चुनौतीहरूलाई समाप्त गर्नु, सुरक्षा खतरा आउन नदिनु, हैन। यति दुईटा कुरा हो मेन चाहिँ। बाह्य सुरक्षाका चुनौतीहरूबाट मुक्त राख्नु र आफ्नो देशको सीमा, सार्वभौमसत्ता, एकता, अखण्डताको रक्षा गर्नु, देशभित्र हुने आन्तरिक सुरक्षालाई व्यवस्थित गर्नु र आन्तरिक कलह, विग्रह, द्वन्द्व आउन नदिनु, त्यही दुईटा भएपछि राष्ट्रिय सुरक्षा हुन्छ। साथसाथै कुनै पनि मुलुकको अग्रगमनको लागि मानवीय सुरक्षालाई पनि ध्यान दिनुपर्ने हुन्छ। नागरिकहरूको सुरक्षालाई महत्त्व दिनु र प्रत्येक नागरिकले म सुरक्षित छु भन्ने अनुभूति गर्नु, त्यो पनि राष्ट्रिय सुरक्षा हो। यसरी हामीले राष्ट्रिय सुरक्षा भनेको राष्ट्रको सुरक्षा हो, मुलुकको सुरक्षा हो या त्यो देशको सुरक्षा हो। कुनै पनि मुलुकमाथि हुने बाह्य खतराको अन्त्य गर्ने हो, बाह्य सुरक्षा चुनौतीलाई घटाउने हो, त्यसलाई निस्तेज गर्ने हो, आन्तरिक सुरक्षा प्रणालीलाई बलियो बनाउने हो, होइन। देशभित्र कुनै पनि आन्तरिक समस्याहरू नरहन्, असुरक्षा नरहन् भन्ने हो। र त्यो दुइटै माध्यमबाट मुलुकका जनतालाई देशको सार्वभौम सत्ता सीमाको रक्षा पनि गर्ने र मुलुकका जनतालाई सुरक्षाको ढुक्क हुने अवस्था, सुरक्षाको सुनिश्चितता कायम गर्ने, सुरक्षाको अनुभूति कायम गराउने अवस्था नै राष्ट्रिय सुरक्षा, नेसनल सेक्युरिटी हो। यसरी हामीले राष्ट्रिय सुरक्षालाई डिफाइन गर्न सक्छौँ। 1.55 त फिनिस भइसक्यो नि हिजो, नेपालको शासन प्रणाली। अञ्जनीजी हिजो हाजिर हुनु भएन कि? हिजो नै सिद्धियो। अब राष्ट्रिय सुरक्षा व्यवस्थापनको अवधारणा, कन्सेप्ट। राष्ट्रिय सुरक्षाको अवधारणामा हामीले तिनवटा पार्टबाट हेर्नुपर्छ। एउटा परम्परागत अवधारणा, दोस्रो आधुनिक अवधारणा र तेस्रो पोस्ट मोडर्न अथवा उत्तर आधुनिक अवधारणा। तिनवटा अवधारणा यसभित्र हुन्छ। परम्परागत अवधारणा, आधुनिक अवधारणा र उत्तर आधुनिक अवधारणा। ट्रेडिसनल पोइन्ट अफ भ्यूबाट, मोडर्न पोइन्ट अफ भ्यूबाट, मोडर्न कन्सेप्ट र पोस्ट मोडर्न भ्यूबाट, तीन किसिमबाट हामीले राष्ट्रिय सुरक्षा व्यवस्थापनको अवधारणालाई बुझ्न सक्छौँ। परम्परागत के थियो, ट्रेडिसनल कन्सेप्ट के थियो भन्दा अर्काको भूभाग कब्जा गर्ने। राज्यहरू युद्ध गर्थे, युद्ध गर्नु राज्यको कर्तव्य हो भने युद्ध गरेर अर्काको भूभागलाई जित्नु, एम्पायरहरू खडा गर्नु, इम्पेरियलिजमको अवस्था, साम्राज्यवाद कायम गर्नु, कोलोनाइजेसन कायम गर्नु, उपनिवेशहरू स्थापना गर्नु, अर्काका भूभाग कब्जा गर्नु, आफ्नो सीमालाई ठुलो बनाउनु, ब्रोडर बनाउनु। त्यसरी इन्लार्जिङ the state भने, इन्लार्जिङ the state, राज्यलाई इन्लार्ज गर्ने, ठुलो बनाउनुपर्छ भन्ने। त्यो राज्यलाई ठुलो बनायो भने नै राज्यको सुरक्षा शक्ति बढाउन सकिन्छ, सेक्युरिटी पावर चाहिँ बढाउन सकिन्छ भन्ने भ्रम त्यो थियो। राज्यलाई ठुलो बनाउने हो, भौगोलिक रूपले ठुलो बनाउने, अर्काको भूभाग कब्जा गरेर ठुलो बनाउने भन्ने किसिमको सोच त्यतिखेर थियो। त्यसरी सैन्य शक्तिको प्रयोगलाई महत्त्व दिइन्थ्यो होइन, आर्म पावरलाई, मिलिट्री पावर चाहिँ धेरै महत्त्वपूर्ण मानिन्थ्यो, मोस्ट इम्पोर्टेन्ट थियो मिलिट्री पावर, सैन्य शक्ति भएपछि सब हुन्छ भन्ने किसिमको थियो। सैन्य आक्रमण गरेर अर्काको भूभागलाई कब्जा गर्ने, विस्तार गर्ने र आफ्नो मुलुकको डिफेन्स पनि सेनाको माध्यमबाट गर्ने, सैन्य प्रतिरक्षा कायम गर्ने, सेनालाई बलियो बनाउने, सेनामा धेरै खर्च गर्ने, हात हतियारमा धेरै खर्च गर्ने, होइन, त्यस्तो किसिमको अवधारणा चाहिँ थियो। शासकहरूको सुरक्षालाई बढी महत्त्व दियो। त्यसैले सेक्युरिटी के थियो? नेसनल सेक्युरिटी भन्नु नै शासकहरूको सुरक्षा थियो। नेसनल सेक्युरिटी भन्नु नै सेक्युरिटी अफ रुलर, शासकहरूको सुरक्षा गर्नु मानिन्थ्यो। जनताको सुरक्षा गौण विषय थियो, जनताको सुरक्षालाई त्यति महत्त्व दिइँदैन थियो। जातीय धार्मिक राज्यहरूको विकास विस्तारले महत्त्व पाएको थियो। हामीले अस्ति राष्ट्रिय सुरक्षा, राष्ट्र निर्माण पढिसक्यौँ। जातीय धार्मिक राज्यहरूको विकास तथा विस्तारले महत्त्व पाएको थियो, त्यसलाई ठुलो बनाउन चाहिन्थ्यो। एकदम ट्रेडिसनल कन्सेप्ट थियो। 19औँ शताब्दी र 20औँ शताब्दीको सुरुवातसम्म पनि यो परम्परागत अवधारणा कायमै रह्यो। अब 20औँ शताब्दीको आधादेखि भनेको सेकेन्ड वर्ल्ड वार पछि आधुनिक अवधारणाको सुरुवात। सेकेन्ड वर्ल्ड वार पछाडि अथवा करिब अब 1945 पछि आधुनिक अवधारणाको सुरुवात। आधुनिक अवधारणा के भन्छ? राष्ट्रिय सुरक्षालाई विश्वव्यापी सुरक्षाका सवालहरू ग्लोबल सेक्युरिटीको दृष्टिकोणबाट विश्लेषण गर्ने र सुरक्षा चुनौती आकलन। यो भने के भने अब ग्लोबल सेक्युरिटीलाई महत्त्व दियो कि ग्लोबल सेक्युरिटीलाई महत्त्व, कुनै पार्टीको स्टेटको मात्रै सेक्युरिटीले पुग्दैन। अबको ग्लोबलाइज्ड एरामा, ग्लोबलाइजेसनको यो एरामा कुनै मुलुक सुरक्षित छु भनेर ढुक्क बस्न सक्ने अवस्था हुँदैन। एक ठाउँमा भएको गतिविधिले अर्को ठाउँमा असर गर्छ, होइन, अर्को ठाउँमा असर गर्छ। आफ्नो मुलुकमा कुनै आतङ्कवादी सङ्गठन छैन भनेर पनि ढुक्क हुन सक्ने अवस्था हुँदैन। अर्को देशमा भएकोले पनि हानिदिन्छ नि गएर। अमेरिकामा आतङ्कवादी संस्था छैन नि, तर 2001को ट्विन्स टावर आक्रमण कहाँबाट भयो, कसरी भयो? अर्कैको योजनामा हो। फ्रान्समा आतङ्कवादी सङ्गठन छैन, पेरिसको स्टेडियममा आक्रमण भयो। पाँच। बेलायतमा चाहिँ आतङ्कवादी सङ्गठन छैन, बेलायतको चाहिँ मेट्रो स्टेसन, रेलवे स्टेसनमा चाहिँ आक्रमण भयो, हुनसक्छ। भारतको ताजमहलमा, ताज होटलमा आक्रमण भयो, नेपालबाट इन्डिया गएको प्लेन अपहरण भयो, अफगानिस्तानमा त मेरो देशमा केही छैन भनेर ढुकाउने अवस्था कहाँ छ अहिले संसार? त्यसैले गर्नु पर्यो के त भन्दा ग्लोबल सेक्युरिटी, संसारै सुरक्षित गर्नु पर्यो। जापान शान्त मुलुक हो, जापानलाई कसैको लेना देना छैन सुरक्षा मामिलामा, ऊ कसैलाई आक्रमण पनि गर्दैन, प्रत्याक्रमण पनि गर्दैन, आणविक हात हतियार पनि थुपार्दैन। तर जापानलाई बडो चिन्ता छ, के कारणले भन्दा उत्तर कोरिया नजिक पर्छ, उत्तर कोरिया र अमेरिका बिचमा टसल छ, कुनै बेला युद्ध भयो भने जापान त्यसको शिकार बन्न सक्ने खतरा हुन्छ। साउथ कोरिया पनि त्यस्तै हो। भनिसकेपछि कुनै मुलुक सुरक्षित छु भनेर ढुक्क हुने अवस्थै रहेन, जहाँसुकै पनि सेक्युरिटी थ्रेट छन् अहिलेको संसारमा। त्यसैले ग्लोबल सेक्युरिटी, संसारै सुरक्षित भयो भने मात्रै कुनै पनि मुलुक सुरक्षित हुन्छ। कसैको पनि नेसनल सेक्युरिटी विश्व सुरक्षासँग जोडिएको हुन्छ, विश्व सुरक्षासँग जोडिएको हुन्छ।
हैन? संसार सुरक्षित, संसार सुरक्षित हुनु पर्यो भने आफ्नो मुलुक सुरक्षित, त्यो पर्सपेक्टिभ अहिलेको मोडर्न पोइन्ट अफ भ्यू हो। त्यसैले त संयुक्त राष्ट्रसङ्घको महासभामा छलफल हुन्छ, त्यहाँ हरेक राष्ट्रले बोल्छन्, हरेक मुलुकले बोल्छन् युएनमा गएर कि आणविक हात हतियार कम गर्नु पर्यो, शक्ति राष्ट्रसँग केमिकल वेपनहरू अन्त्य गर्नु पर्यो, एटमिक वेपनहरूको अन्त्य गर्नु पर्यो। जतिखेर पनि त सेक्युरिटी थ्रेट हुने भयो नत्र यो कुरा आउँछ। अर्को के हो? विश्वव्यापी सहकार्य, ग्लोबल कोलाबोरेसनको माध्यमबाट राष्ट्रिय सुरक्षालाई बलियो बनाउने। राष्ट्रिय सुरक्षा त्यसै बलियो हुन्न, ग्लोबल कोलाबोरेसन चाहिन्छ। किन भन्दाखेरि यस्ता किसिमका क्राइमहरू छन् संसारमा जो एउटाले गरेर केही हुँदैन, एउटाले गरेर केही हुँदैन। संसारमा हात हतियारको ओसार भइरहेछ, एउटा लिगल ट्रेड गर्दा गर्दै इलिगल पनि त्यहाँभित्र मिसिन्छ, होइन? हात हतियारको कारोबार भइरहेछ। हात हतियारको कारोबारलाई एउटा मुलुकले मात्रै रोक्न सक्दैन। अझ त्यो भिजिलेन्स पावर नभएको, क्यापासिटी नभएको, सूक्ष्म निगरानी गर्ने टेक्नोलोजी नभएको त्यस्तो मुलुकले त नियन्त्रण गर्नै सक्दैन। लागु औषध एक ठाउँबाट अर्को ठाउँ पुगिरहेछ, ड्रग्सको कारोबार भइरहेछ संसारभरि। एक ठाउँमा उत्पादन हुन्छ, अर्को ठाउँमा सेल हुन्छ। अफगानिस्तानमा अफिमको उत्पादन हुन्छ, वेस्टर्न अब युरोपमा बिक्री हुन्छ, रसियामा बिक्री हुन्छ। उनीहरूले के गर्छ? लागु औषध बिक्री गरेको पैसाले हतियार किनेर लिएर आउँछ। एउटा मात्रै मुलुकले रोकेर भयो। ह्युमन ट्राफिकिङ, अब ह्युमन ट्राफिकिङ त भन्नै पर्दैन, हाम्रो जस्तो देश नेपाल चाहिँ ह्युमन ट्राफिकिङको ओरिजिन हुने कन्ट्रीमा पर्छ। कति लेबरहरू चाहिँ नि ट्राफिकिङमा परेको छ, जानेर नजानेर अन्जानमा ट्राफिकिङमा परिरहेछ, उनीहरूको एक्सप्लोइटेसन भइरहेको। श्रमिकहरूको एक्सप्लोइटेसन कुनै पनि युद्धभन्दा कमजोर छैन, कि शोषण भइरहेछ, खास गरेर महिलाहरूलाई बढी शोषण भइरहेछ। ब्याङ्कमा काम लगाइदिन्छु, एयरपोर्टमा काम लगाइदिन्छु, होटलमा काम लगाइदिन्छु भनेर दलालले लिएर जाने र हाउसमेट बनाउने, त्यो एक्सप्लोइटेसन हुने, त्यो खतरनाक छ। त्यो सेक्युरिटी हेर्दाखेरि त्यसले ह्युमन ट्राफिकिङ के इन्सेक्युरिटीको कुरा होला भन्ने लाग्छ, तर एउटा कुनै युद्धभन्दा डरलाग्दो क्राइम हुन्छ त्यहाँनिर। त्यसै कारणले यस्तो कुरा रोक्नु एउटा कन्ट्रीले मात्रै सक्दैन, इन्फर्मेसनहरूको सेयरिङ पनि हुनुपर्छ, त्यस्ता क्राइमहरूलाई संयुक्त रूपले नियन्त्रण पनि गर्नुपर्छ, नियन्त्रणको लागि तत्परता पनि हुनुपर्छ। त्यसैले ग्लोबल सेक्युरिटी भयो भने मात्रै नेसनल सेक्युरिटी हुन्छ। ग्लोबल कोलाबोरेसन त्यसको लागि जरुरी पर्छ। ग्लोबल कोलाबोरेसनले यस्ता अवाञ्छित गतिविधिहरू रोक्न मद्दत पुर्याउँछ र स्वाभाविक रूपबाट नेसनल सेक्युरिटी प्रमोट हुन्छ। क्षेत्रीय पारस्परिक सहकार्यमा आधारित राष्ट्रिय सुरक्षा। अब अहिले के भयो त? रिजनल कन्सर्न भयो, regional concern on national security. क्षेत्रीय सरोकारहरू रहन थाले, SAARC, BIMSTEC, OPEC, ASEAN, EU, होइन? त्यो क्षेत्रीय सङ्गठनभित्र पर्ने मुलुकहरूको सामूहिक सुरक्षाको कुरा उठ्न थाल्यो। त्यहाँ हात हतियारको होडबाजीलाई कम गर्ने कुरा उठाउला कतैमा, कतिमा चाहिँ आतङ्कवादी गतिविधि नियन्त्रण गर्ने कुरा उठ्ला, कतिमा चाहिँ विवादको शान्तिपूर्ण ढङ्गबाट समाधान गर्ने भन्ने कुरा उठ्ला। रिजनल पावर, रिजनल अर्गनाइजेसनहरूले पनि अब चासो राख्न थाले है त्यो क्षेत्रभित्र। कुनै पनि रिजनको सेक्युरिटी भयो भने मात्रै नेसनल सेक्युरिटी हुन्छ। त्यसको लागि क्षेत्रभित्र अर्थात् रिजनभित्र म्युचुअल कोलाबोरेसन, पारस्परिक सहकार्य, म्युचुअल कोलाबोरेसन जरुरी हुन्छ। त्यसै गरी आधुनिक अवधारणाले भन्छ संयुक्त राष्ट्रसङ्घका मूल्य मान्यताको अनुसरण। संयुक्त राष्ट्रसङ्घ मूल्य मान्यता भनेको के हो? सेक्युरिटी, नेसनल सेक्युरिटी मानेमा कुनै पनि मुलुकले अर्को मुलुकको सार्वभौमसत्ता, एकता, अखण्डताको सम्मान गर्नुपर्छ, हैन? कुनै पनि मुलुकको अखण्डता, सार्वभौमसत्ता, एकतामा असर पार्ने काम अर्को राष्ट्रले गर्न हुँदैन, हैन? विवादको शान्तिपूर्ण ढङ्गबाट समाधान गर्नुपर्छ। युद्धबाट समस्याको समाधान हुँदैन, वार्ताको माध्यमबाट समस्याको समाधान हुन्छ भन्ने युएनको भनाइ हो। संयुक्त राष्ट्रसङ्घका मूल्य मान्यताको अनुसरण गर्ने, त्यो पनि अहिलेको आधुनिक अवधारणा हो।
युएनमा व्यापक डिस्कसन हुन्छ नेसनल सेक्युरिटीका इस्युहरूको बारेमा। शीत युद्धको समाप्ति र हतियारको होडबाजी अन्त्य, कोल्ड वार होइन, कोल्ड वार भने के? शीत युद्ध भने वार अफ टङ, जिब्रोको युद्ध, बोलेर युद्ध गर्ने एक्लै अर्कोलाई। पहिला सोभियत सङ्घ र अमेरिकाको त्यस्तै किसिमको वार अफ टङ हुन्थ्यो, एक्लै अर्कोलाई जिस्क्याउने, होच्याउने र एक किसिमको दुईटा देशबिचको सम्बन्धलाई नराम्रो बनाउने। अहिले पनि छ कति देश, अहिले पनि भारत र पाकिस्तान बिचमा शीत युद्ध भइरहेकै हुन्छ, कहिले चाइना र इन्डिया बिचमा शीत युद्ध भइरहेकै हुन्छ, एकले अर्को विरुद्ध बोलिरहेका हुन्छ, त्यसले पनि फेरि युद्धको वातावरण तयार गर्छ। त्यस कारणले शीत युद्धको समाप्ति, हतियारको होडबाजीको अन्त्य अहिलेको आधुनिक। राजनीतिक सहकार्य र सहमतिमा आधारित आन्तरिक सुरक्षा प्रणाली। सेना या प्रहरी लगाएर मात्रै सुरक्षा हुन्छ भन्ने कुरा अहिलेको आधुनिक अवधारणाले मान्दैन। सेना प्रहरी भनेको त सरकारको अङ्ग हो, उसलाई आवश्यक परेको बेलामा परिचालन गर्ने हो। तर सेक्युरिटीको जिम्मेवारी भनेको सिभिलियन फोर्सले लिन्छ, राजनीतिको दायित्वभित्र पर्छ सुरक्षा। राजनीतिक सहमतिका कुराहरूले सुरक्षालाई बलियो बनाउँछ। विभिन्न किसिमका हडताल, बन्द, चक्काजाम हुने कुराहरू, विभिन्न जातिबिचका युद्ध, धर्मबिचका युद्ध, क्षेत्रीय युद्ध होइन, आन्तरिक गृहयुद्धहरू नियन्त्रण गर्नको लागि त राजनीतिको भूमिका महत्त्वपूर्ण हुन्छ नि। पोलिटिकल कोलाबोरेसन, कन्सेन्सस निर्माण जरुरी हुन्छ। 10 वर्षको जनयुद्धको समाप्ति त्यही राजनीति सहकार्यको माध्यमबाट भएको होइन। त्यहाँ आर्मी आर्मी लडेको लडे, पुलिस पुलिस लडेको लडे कहिले हुन्छ? समाधानै हुँदैन नि। त्यसैले political collaboration, mutual political collaboration चाहिन्छ राजनीतिक दलहरू बिचमा। पोलिटिकल कन्सेन्सस निर्माण हुनु जरुरी हुन्छ। यसले नै नेसनल सेक्युरिटीलाई बलियो बनाउने। प्रविधिमा आधारित सुरक्षा प्रणाली। आजभोलि डेभलप कन्ट्रीहरूले जतासुकै प्रहरी राख्ने काम गर्दैनन्, जहाँसुकै पनि त्यो टेक्नोलोजीले हेरिरहेको। व्हाइट हाउसमा जानेमा व्हाइट हाउसको नजिकैबाट प्रतिबन्धात्मक कुराहरू छ भने उसले पहिल्यै डिटेक्ट गर्छ र त्यसलाई समात्छ। त्यसपछि प्रहरी आयो, सडकमा ट्राफिक बस्दैन, तर टेक्नोलोजीले मोनिटर गरिरहेको हुन्छ। त्यो टेक्नोलोजी बेस्ड सेक्युरिटी सिस्टम। प्रहरीको सङ्ख्या धेरै बढाएर हुने होइन, अब टेक्नोलोजी बेस्ड सेक्युरिटी सिस्टम हो अब नेसनल सेक्युरिटीमा त्यहाँ आउँछ। राष्ट्रिय सुरक्षा र मानव अधिकार, मानव अधिकारको संरक्षण सम्वर्धन गर्दै राष्ट्रिय सुरक्षा प्रवर्धन गर्नु पर्यो। ह्युमन राइट्सलाई चाहिँ डिभ्यालुएसन गर्न पाइँदैन। मानव अधिकार, ह्युमन राइट्सलाई महत्त्व दिनुपर्छ। कसैलाई पनि थुन्नु पर्दाखेरि पनि उसको ह्युमन राइट्सलाई हेर्नुपर्छ। कसैलाई पक्राउ गर्नु अघि ह्युमन राइट्सलाई ध्यान दिनुपर्छ। पर्याप्त आधार र कारण छ कि छैन पक्राउ गर्नुपर्ने। हिरासतमा राखेको मान्छेमा पनि मानवोचित व्यवहार गर्नुपर्छ। कुनै पनि गृहयुद्ध अथवा युद्धहरूमा ह्युमन राइट्सको भायोलेन्स कतिको भइरहेछ, युद्धमा बालबालिकाहरूको प्रयोग भएको छ कि छैन, त्यस्ता कुराहरू पनि हेर्नुपर्छ होइन। यस्तो कुरा हुन्छ। सुरक्षा निकायको यान्त्रिकरण, सुदृढीकरण, सेक्युरिटी एजेन्सीहरूलाई पनि डेमोक्रेटाइज गर्नु पर्यो। नागरिकसँग सहकार्य गर्ने, नागरिकको भावना बुझ्ने किसिमको बनाउनु पर्छ र सुदृढीकरण पनि गर्नुपर्छ। उसलाई राम्रो ट्रेनिङ दिनुपर्छ, राम्रो हतियार दिनुपर्छ, किन लड्ने क्यापासिटी चाहिँ बिल्डअप गर्नु पऱ्यो नि उसलाई। रक्षात्मक, प्रतिरक्षात्मक दुईटै किसिमका प्रतिरक्षात्मक डिफेन्सिभ पावर पनि उसको बढाउनु पर्छ, त्यो जरुरी हुन्छ। यसरी यो आधुनिक अवधारणा भयो मोडर्न पोइन्ट अफ भ्यूबाट सुरु नेसनल सेक्युरिटी। अब उत्तर आधुनिक अवधारणा, पोस्ट मोडर्न भ्यू के हो त, पोस्ट मोडर्न पर्सपेक्टिभ के हो त नेसनल सेक्युरिटीको भन्दा राजनीतिक सुरक्षा, पोलिटिकल सेक्युरिटी। अब यी मानवीय कुराहरू छन्। उत्तर आधुनिक अवधारणामा पोस्ट मोडर्न भ्यू भनेको चाहिँ मानवीय कुराहरू, ह्युमेनिटेरियन कुराहरू पर्छ, मान्छे केन्द्रित होइन। यसले हात हतियारको कुरा गर्दैन, ह्युमन ट्राफिकिङको कुरा गर्दैन, आतङ्कवादको कुरा गर्दैन, कुनै चोरी हुने, लुटपाट हुने क्राइमको कुराहरू गर्दैन। यसले के गर्छ?
मानवीय मूल्य र मान्यतासँग सम्बन्धित कुरा गर्छ सेक्युरिटीमा। राजनीतिक सुरक्षा, लोकतन्त्रको सुरक्षा, नागरिकहरूको भोटिङ राइटको सुरक्षा, राइट टु बी क्यान्डिडेट अथवा कुनै चुनावमा चाहिँ उम्मेदवार हुने स्वतन्त्रता, राइट टु भोट, भोट दिने स्वतन्त्रता, त्यो डेमोक्रेटिक प्रोसेसलाई अगाडि बढाउनुको लागि पोलिटिकल सेक्युरिटी है, त्यो पनि अब नेसनल सेक्युरिटीभित्र जोडियो। यो पुलिसले मात्रै गरेर काम हुँदैन यसको। पोलिटिकल सेक्युरिटी भनेको all parties consensus plus managerial कुराहरू पनि हुन्छ यसभित्र। आर्थिक वा वित्तीय सुरक्षा, फाइनेन्सियल सेक्युरिटी, इकोनोमिक सेक्युरिटी, लगानीको सुरक्षा, व्यापारको सुरक्षा, व्यवसायको सुरक्षा, ब्याङ्किङ कारोबारहरूको सुरक्षा, त्यो कुरा चाहिँ आर्थिक वित्तीय सुरक्षा अन्तर्गत पर्छ। लगानी जथाभावी डुब्ने, अरबौँ लगानी गरेको छ तर उसलाई चाहिँ नि फ्याक्ट्री सञ्चालन गर्न दिएन, हडताल गरियो, बम खसाइयो भने उसले कसरी उसको प्रमोट गर्छ? त्यसको सेक्युरिटी जरुरी छ। ब्याङ्कहरूबाट ठगी गर्ने, सहकारी ठगी गर्ने, अनि सर्वसाधारणले कसरी विश्वास गर्ने? त्यसैले आर्थिक वित्तीय सुरक्षा त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। सामाजिक सुरक्षा, सोसल सेक्युरिटी, ज्येष्ठ नागरिक, अपाङ्गता व्यक्ति, आदिवासी जनजाति, महिला, मधेसी, दलित समुदाय, अपाङ्गता व्यक्ति, सबैको सामाजिक सुरक्षा, सोसल सेक्युरिटी। सोसल सेक्युरिटी कसले पाउने कसले नपाउने फिक्स गर्नुपर्छ र त्यसपछि त्यो सोसियली सेक्योर गर्नुपर्छ मान्छे। सोसल इन्सुरेन्सको माध्यमबाट हुनसक्छ, सामाजिक बिमाहरू, स्वास्थ्य बिमाहरू गर्ने त्यसको माध्यमबाट हुन्छ, कृषिको बिमा, पशु बिमा, बाली बिमा, त्यसले के गर्छ? सोसल सेक्युरिटी। भत्ता मात्रै बाँड्ने सोसल सेक्युरिटी होइन, त्यो पनि पर्याप्त भए त हो, त्यसले मात्रै गर्दैन। हेल्थ इन्सुरेन्स सोसल सेक्युरिटीको महत्त्वपूर्ण अङ्ग हो। त्यसपछि बाली बिमा कार्यक्रम, इन्सुरेन्स अफ क्रप्स, पशु बिमा कार्यक्रम, लाइभ स्टकको इन्सुरेन्स गर्ने कुराहरू, यो सोसल सेक्युरिटीभित्र पर्छ। श्रमिकहरूको चाहिँ नि सुरक्षा, मिनिमम पेलाई चाहिँ नि फिक्स गर्ने कुराहरू, ग्रेच्युटी दिने, उपदान दिने सम्बन्धी कुराहरू, त्यो सबै सुरक्षाभित्र पर्छ। त्यसले एउटा ह्युमेनिटेरियन सेक्युरिटीलाई बलियो बनाउँछ। यो पनि नेसनल सेक्युरिटीको बलियो अङ्ग हो। साइबर सेक्युरिटी अहिलेको संसारमा साइबर क्राइम बढेर गइरहेछ नि, त्यो बढिरहेको साइबर क्राइमलाई कन्ट्रोल गर्नु पर्यो। एउटाको टाउकोमा अर्कैकै जिउ जोडिदिने, एउटाको भनाइ काटेर तोडमोड बनाइदिने, अर्कै समाचार बनाइदिने, प्रमाणपत्र नक्कली बनाइदिने, परिचय पत्रहरू नक्कली बनाइदिने, एउटाको कार्डमा अर्कैको फोटो टाँसिदिने, एउटा एटिएमबाट अर्कैले पैसा झिकिदिने, होइन? यो सब साइबर क्राइम हो नि। त्यो साइबर क्राइम नियन्त्रण गर्नुपर्छ जसले ह्युमन भ्यालुलाई प्रोटेक्ट गर्छ। त्यो दुई नेसनल सेक्युरिटीको पर्यावरणीय सुरक्षा, हाम्रा वन जङ्गल वेटल्यान्डहरूको सुरक्षा गर्ने, वाइल्ड लाइफहरूको सुरक्षा गर्ने, इकोसिस्टमको सुरक्षा गर्ने, जैविक विविधताको सुरक्षा गर्ने, जैविक विविधताको सुरक्षा गर्ने। त्यो जैविक विविधता इकोसिस्टमको कुरा पनि अहिले मिलाएरै भन्नुपर्ने रहेछ, होइन? फेरि गोरुले मयुर खान्छ भन्यो भने मिल्दैन। त्यसैले इकोसिस्टमको सुरक्षा, सबै प्राणीहरूको सुरक्षा, सबै वनस्पतिको सुरक्षा, त्यसले नै ह्युमन बिइङलाई चाहिँ नि सस्टेनेबल बनाउने, सस्टेनेबल ह्युमन डेभलपमेन्ट भनिन्छ। त्यो सस्टेनेबल ह्युमन डेभलपमेन्टको लागि इन्भाइरोमेन्टल सेक्युरिटी जरुरी छ। विपदका प्रभावहरूबाट सुरक्षा, विपद जोखिम भएको ठाउँबाटमा घरहरू नबनाउने, प्रिभेन्टिभ मेजर्सहरू, क्युरेटिभ मेजर्सहरू अवलम्बन गर्ने, त्यसलाई डेभलपमेन्टसँग जोड्ने, यो सबै कुराहरू पोस्ट मोडर्न कन्सेप्टभित्र पर्ने भए। यसरी सुरक्षाको अवधारणाबारे प्रकाश पार्नुहोस्, सुरक्षाको अवधारणाबारे आफ्नो जानकारी प्रस्तुत गर्नुहोस्, सुरक्षाको अवधारणा के भन्नाले के बुझ्नुहुन्छ चर्चा गर्नुहोस्। प्रश्न अनेक, उत्तर एक।
अब दिपजी, यो अब मेरो आजको यो अब सुरक्षा मामिला भएकोले त्यो कुरा उठाउनु भएको पनि होला, तर अब यो यतातिर लागिराख्नु पर्दैन। देशको संविधान र कानुनी व्यवस्थाले प्रभाव पार्न सक्छ कि सक्दैन? सैन्य कुको लागि त संविधान जस्तो भए पनि के फरक पर्छ र? कानुन जे त्यो उसले त कानुनै मान्दैन, संविधानै मान्दैन। आफ्नो शक्तिको प्रयोग गरेर आफ्नो नियन्त्रण गर्ने हो। सैन्य कु भन्ने बित्तिकै निरङ्कुशता हो होइन। निरङ्कुश शासकहरूको लागि त संविधान कुल्चिन्छ, कानुन कुल्चिन्छ, त्यस्तो छ। नेपालमा सम्भावना छैन, नेपालमा सम्भावना फिटिकै छैन। मैले यो फर्मल्ली भनेको होइन, नेपालको सेना शासन गर्न चाहँदैन, कहिले पनि चाहँदैन। ऊ सरकार मात्र रहन चाहन्छ। उसको इतिहास कहिले पनि चाहिँ सेनाले नेपालमा चाहिँ नि कन्ट्रोल गरेको इतिहास छैन, आधुनिक इतिहासमा। विगतमा पनि त्यस्तो छैन। त्यस कारणले सेना जहिले पनि सरकार मातहत हुन्छ नेपालमा, सरकारको निर्देशनअनुसार मात्रै सञ्चालित हुन्छ। सेनाले कहिल्यै शासन गर्ने लालसा देखाएन नेपालमा, त्यो सम्भावना मैले देख्दिनँ। पिएससी बोर्डमा लेख्ने त बच्चाहरूलाई हो, ठुलो मान्छेले त यसरी पढ्नुपर्छ। ठिक छ। कास्ट रिलिजन पर्दैन। बौद्धिक सम्पत्तिको सुरक्षा ठिक छ, बौद्धिक सम्पत्तिको सुरक्षा राख्न सक्नुहुन्छ। सुरक्षा नीतिको आएकै छैन, सुरु भएको छैन विकासजी। उत्तर आधुनिक अवधारणा भनेको कन्टेम्पोररी, अब अहिले भनौँ न आफ्टर 2000, 2000 पछि, अझ भन्ने हो भने 2015 पछि, किनकि 2015ले सस्टेनेबल डेभलपमेन्टको कुरा गर्यो। शीत युद्ध भनेको जिब्रोको युद्ध, बोलेर गरिने युद्ध, एकले अर्कोलाई दोषारोपण गर्ने युद्ध। अवधारणामा ठ्याक्कै तिथिमिति त आउँदैन, तर अब 1945 पछाडिको चाहिँ नि आधुनिक अवधारणा सुरुवात भयो भने अब सन् 2000 पछि, अब मिलेनियम डेभलपमेन्ट गोल पछि नै भनौँ, 2000 पछि र अझ 2015 पछि सस्टेनेबल डेभलपमेन्ट आयो, जे होस् 2000 पछिको अवस्था भनौँ उत्तर आधुनिक अवधारणा। युएन भन्दा एनएम चाहिँ अब नन एलाइन मुभमेन्ट भन्ने त सक्रिय हुने त्यस्तो त्यो क्षमता छैन नि। युएन सबैको साझा भयो, एनएम भनेको चाहिँ असंलग्न राष्ट्रहरूको मात्रै भयो। उत्तर मानव केन्द्रित अवधारणा, रमेशजी मानव केन्द्रित अवधारणा भन्नु मिल्छ, राज्य केन्द्रित होइन। वाक युद्ध शीत युद्ध सेम हो, डेट लेखिरहनु पर्दैन। राष्ट्रिय सुरक्षा व्यवस्थापनको क्षेत्र स्कोपमा जाउँ अब। राष्ट्रिय सुरक्षा व्यवस्थापनको क्षेत्र विपिनजी, अब तेस्रो विश्वयुद्धतिर अहिले जान पर हुँदैन। सम्भावनाका कुराहरू त्यस्तो लाग्दैन अहिले। तेस्रो विश्वयुद्ध त्यसरी सजिलो छैन नि। शक्ति राष्ट्रहरू के भन्छन् त्यसले धेरै कुराहरू शक्ति राष्ट्रहरूमा डिपेन्ड गर्छ। शक्ति राष्ट्रहरू अमेरिका, रसिया, चाइना, भारत, बेलायत, फ्रान्स, जर्मनी, यी हुन् शक्ति राष्ट्र। यी भाँडिए भने खतरा हुन्छ।
भाँडिएनन् भने अरू भाँडिएर ओडवार हुँदैन, त्यही नै हो। के भन्दै हुनुहुन्छ? राष्ट्रिय सुरक्षा नीतिमा म पुगेकै छैन, आउँदैछ, बाँकी नै छ। रमेशजी, अब नोटको इम्पोर्टेन्ट रिफरेन्स, अब त यो त ह्यान्डआउट्स नै हो, यसको त रिफरेन्स के दिने, आर्टिकल होइन नि, यति धेरै रिफरेन्स हुन्छ। विश्वास लागेन मात्रै मात्रै रिफरेन्स माग्ने। ल, राष्ट्रिय सुरक्षा व्यवस्थापनको क्षेत्र पोलिसीमा म आउँदैछु, नीति आएकै छैन, अब क्षेत्रपछि मात्रै पोलिसीको कुरा आउँछ। बाह्य क्षेत्रबाट हुने सुरक्षा चुनौतीको व्यवस्था, राष्ट्रिय सुरक्षा व्यवस्थापनको क्षेत्र हाम्रो कोर्समा त्यही छ कि राष्ट्रिय सुरक्षा व्यवस्थापनको क्षेत्र पहिला स्कोप। यसमा दुईटा पार्ट हुन्छन्। राष्ट्रिय सुरक्षाको व्यवस्थापनको क्षेत्रमा दुईटा पार्ट हुन्छन्, एउटा बाह्य क्षेत्रबाट हुने सुरक्षा चुनौतीको व्यवस्थापन र आन्तरिक सुरक्षा व्यवस्थापन। यो दुईटा पार्टबाट हेर्ने हो राष्ट्रिय सुरक्षा व्यवस्थापनको क्षेत्र स्कोपलाई। बाह्य क्षेत्रबाट हुने सुरक्षा चुनौतीको व्यवस्थापनभित्र के पर्छन्? देशको सार्वभौमसत्ता र अखण्डता हुन सक्ने बाह्य हस्तक्षेप विरुद्धको तयारी, प्रतिरोध र नियन्त्रण। कुनै पनि मुलुकले देशको सार्वभौमसत्ताको रक्षा गर्न खोज्छ, शासन गर्ने आफ्नो अधिकारको रक्षा गर्न खोज्छ, अरूले शासन गरिदिएको या शासनमा दबाब दिएको चाहँदैन र आफ्नो अखण्डता, आफ्नो मुलुकलाई खण्डित हुन दिँदैन, ऊ त्यो चाहँदैन। देशको सार्वभौमसत्ता र अखण्डता हुन सक्ने बाह्य हस्तक्षेप विरुद्ध तयारी गर्ने, प्रतिरोध गर्ने, नियन्त्रण गर्ने। हरेक सानो ठुलो जुनसुकै देश होस्, उसले बाह्य आक्रमणबाट बच्नको लागि तयारी गर्छ र बाह्य आक्रमण भयो भने त्यसको प्रतिरोध पनि गर्छ र नियन्त्रण पनि गर्छ, सकेसम्म गर्छ सबै कुराहरू। त्यो नै राष्ट्रिय सुरक्षा व्यवस्थापनको एउटा क्षेत्र हो। आणविक र रासायनिक हतियारको प्रभाव नियन्त्रण, सीमामा हुने अतिक्रमण नियन्त्रण, यसका लागि द्विपक्षीय तथा बहुपक्षीय वार्ता र युएनको प्रयास जरुरी हुन्छ। बाह्य क्षेत्रबाट हुने सुरक्षा चुनौतीलाई व्यवस्थापन गर्न के हुनुपर्छ? आणविक र रासायनिक हतियारको प्रभावलाई नियन्त्रण गर्नुपर्छ। जबसम्म एटोमिक र केमिकल वेपनको प्रभाव चाहिँ नियन्त्रण हुँदैन तबसम्म बाह्य सुरक्षा खतरा रहिरहन्छ। अब अमेरिकाले भन्ला मसँग एटोमिक र केमिकल भए पनि म कहाँ त्यत्तिकै युज गर्छु र भन्ला। चाइनाले भन्ला मसँग नि एटोमिक र केमिकल वेपन छ तर म प्रयोग गर्दिनँ, मलाई विश्वास नगर्ने भन्ला उसले। तर थ्रेट त सबैलाई हुन्छ। इरानसँग पनि त्यत्तिकै एटोमिक र केमिकल वेपन छ, उत्तर कोरियासँग पनि छ एटोमिक र केमिकल वेपन। त्यस्तो स्थिति छ। र एउटा भनाइ छ कि अहिले चाइनासँग यो पृथ्वीलाई 5 चोटि ध्वस्त पार्ने हतियार छ। चाइनासँग 5 पटक ध्वस्त पार्ने हतियार छ। रसियासँग 50 पटक यो पृथ्वी ध्वस्त पार्न सक्ने क्यापासिटी छ, त्यो हतियार छ। र अमेरिकासँग संसारलाई 500 पटक ध्वस्त पार्ने हतियार छ। त्यो भनिन्छ, त्यो शक्ति, पृथ्वीलाई ध्वस्त पार्ने शक्ति धेरै मुलुकसँग छ। त्यो एकदमै अप्ठ्यारो, एकदमै खतराभित्र हामी छौँ, होइन? त्यो रहेसम्म कुनै पनि मुलुक सुरक्षित हुन सक्दैन। जुन बेला जे पनि प्रयोग हुन सक्ने भयो नि, नगर्न अलग कुरा हो, गरिहाल्ने अवस्था पनि छैन, तर भन्न त सकिन्न भड्क्यो भने। त्यसैले तत्काललाई छैन, नहोला, कहिले हुन्छ भन्न सकिन्न, तर पनि खतरा छ, त्यसलाई घटाउनु चाहिँ पर्यो। युएनले प्रयास जारी राख्छ, तर अपेक्षित उपलब्धि भएको छैन। जे होस्, यो पनि एउटा स्कोप भयो। आतङ्कवादी गतिविधि नियन्त्रण, अन्तर्राष्ट्रिय सञ्जालको रूपमा रहने आतङ्कवादी गतिविधि नियन्त्रण गर्न द्विपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय रूपमा सहकार्य गर्ने र आन्तरिक सुरक्षा व्यवस्थालाई मजबुत बनाउनु पर्छ।
आतङ्कवादी गतिविधि नियन्त्रण जरुरी छ। आतङ्कवाद भन्ने बित्तिकै पछि पनि आउला, थर्ड पेपरको पहिलो खण्डमा पनि आतङ्कवादको कुरा छ। आतङ्कवाद भन्ने बित्तिकै कुनै राजनीतिक स्वार्थले, कुनै धार्मिक स्वार्थले, कुनै आर्थिक स्वार्थले सञ्चालित भएका सङ्गठित अपराधको रूपमा यसलाई लिनुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय गतिविधिहरू गरिराखेको हुन्छ। संसारमा जहाँसुकै पनि टेररिस्ट एक्टिभिटी पुग्न सक्छ, पुगेको हुन्छ, पुग्न सक्छ, त्यो अवस्था छ संसार। त्यसैले यसलाई नियन्त्रण गर्नुपर्ने जरुरी छ। सीमा क्षेत्रमा हुने अपराध, क्रस बोर्डर क्राइम नियन्त्रण त्यत्तिकै जरुरी हुन्छ। सीमा क्षेत्रमा हुने हतियार ओसार पसार, हत्या बिक्री, मानव बेचबिखन नियन्त्रण, यसका लागि खास गरी सीमा जोडिएका राष्ट्रहरू बिचमा सहकार्य आवश्यक छ। मैले एक मिनट रोक। बोर्डर क्राइम नियन्त्रण गर्ने, सीमा क्षेत्रमा हुने हतियार, हात हतियारको ओसार पसार, हतियार बिक्री, मानव बेचबिखनका कुराहरू सीमा क्षेत्रमै हुन्छन्। अझ ओपन बोर्डर भएका मुलुकहरूमा जहाँ राम्रो रेगुलेट हुँदैन, ओपन बोर्डर धेरैमा हुन्छ तर रेगुलेट नगरिएको बोर्डरमा हात हतियारहरूको ओसार पसार हुने, एक ठाउँमा अपराध गरेर अर्को ठाउँमा गएर लुक्ने, मानव बेचबिखन हुने ती खतराहरू हुन्छन्। त्यस्ता देशहरूमा चाहिँ जसको सीमा जोडिएको छ ती देशहरू बिचमा सहकार्य हुनु जरुरी हुन्छ। यो पनि चुनौतीको व्यवस्थापनभित्र पर्छ, यसको स्कोपभित्र पर्ने हो। छिमेकी राष्ट्रहरूबिचको सम्बन्ध अर्को महत्त्वपूर्ण कुरा हुन्छ। दुई वा बढी छिमेकी राष्ट्रहरू बिचको आपसी सम्बन्धमा तिक्तता रहेको र युद्ध वा युद्धजन्य खतरा रहेको हुनसक्छ। यस्तो अवस्थामा आफ्नो देशको सीमा क्षेत्रमा सुरक्षा बढाउने, कुनै अर्को देशसँग राम्रो मिल्ती छैन, कुनै अर्को देशसँग युद्धको खतरा छ भनेदेखि आफ्नो सीमा क्षेत्रमा सुरक्षा बढाउनु पर्यो, सूचना अपडेट गर्नु पर्यो, घुसपैठ रोक्ने पहल गर्नुपर्छ। साथै छिमेकी राष्ट्रसँग सन्तुलित सम्बन्ध कायम गर्नु पर्यो। एकभन्दा बढी छिमेकी मुलुकहरू छन् भने सबैसँग ब्यालेन्स्ड रिलेसनसिप, होइन, सन्तुलित सम्बन्ध कायम गर्नु पर्ने हुन्छ। त्यसो भयो भने मात्रै बाह्य सुरक्षाबाट कुनै पनि मुलुक जोगिन सक्छ। त्यसले यो एउटा स्कोपको रूपमा रह्यो बाह्य क्षेत्रबाट हुने सुरक्षा चुनौतीको व्यवस्था। त्यसपछि आन्तरिक सुरक्षा व्यवस्था, कुनै पनि मुलुकको आफ्नो आन्तरिक सुरक्षा व्यवस्थापन गर्नुपर्ने हुन्छ। साथसाथै आन्तरिक सुरक्षा व्यवस्थापन सबैको उस्तै हुन्छ भन्ने छैन र आन्तरिक सुरक्षा चुनौतीहरू मुलुक पछि फरक पनि हुन सक्छन्, सबैको एउटै हुँदैन। बाह्य क्षेत्रबाट हुने सुरक्षामा चाहिँ मिल्दोजुल्दो हुन्छ मुलुकहरू बिचको, तर आन्तरिक सुरक्षा व्यवस्थापनमा चाहिँ आफ्नै प्रकृतिको हुन्छ, आफ्नै प्रकृतिको हुन्छ। जस्तो हाम्रो छिमेकी मुलुक भारतलाई आन्तरिक सुरक्षा व्यवस्थापन जटिल छ हाम्रोभन्दा धेरै नै, धेरै नै जटिल किसिमको रहेको, किनकि अब ठुलो मुलुक भएको कारणले गर्दाखेरि विभिन्न पृथकतावादी चाहिँ समूहहरू पनि छन्, विभिन्न राज्यहरूमा त्यस्तो छरिएर रहेको अवस्था पनि छ। त्यसै गरी रिलिजियस थ्रेट पनि त्यत्तिकै छ, धार्मिक किसिमको पनि त्यत्तिकै किसिमको रहिरहेको छ। त्यसै गरी अब पाकिस्तानसँगको सम्बन्ध राम्रो छैन, अरू देशहरूसँग पनि त्यस्तो छ। अब हाम्रोमा त्यस्तो, हामीलाई आन्तरिक सुरक्षा व्यवस्थापनमा त्यस्तो थ्रेट धेरै छैन, धेरै कम हो हाम्रो सेक्युरिटी थ्रेट आन्तरिक सुरक्षा व्यवस्थापनमा। राष्ट्रिय सुरक्षा व्यवस्थापनलाई सशक्त र प्रभावकारी बनाउन राष्ट्रको आन्तरिक सुरक्षामा त्यत्तिकै ध्यान दिनुपर्छ। देशभित्रैका विभिन्न पक्षबाट हुने सुरक्षा चुनौतीलाई व्यवस्थापन गर्नुपर्छ, जुन निम्नअनुसार छ। आन्तरिक राजनीतिक सङ्घर्ष, कुनै पनि मुलुकमा आन्तरिक राजनीतिक सङ्घर्ष हुन सक्छ। राजनीतिक एजेन्डा इस्युलाई अङ्गीकार गर्ने राजनीतिक दल वा संस्था र सरकारबीच कन्फ्लिक्ट हुन सक्छ। अहिले बङ्गलादेशको कुरा गर्नुभयो भने बाहिर फ्रन्टदेखि विद्यार्थी मात्रै भए पनि भित्र एक किसिमको पोलिटिकल कन्फ्लिक्ट त्यहाँ पनि रह्यो। त्यस कारणले गर्दाखेरि नै अहिलेको सिचुएसन आएको।
दलहरू बिचमा कन्फ्लिक्ट हुनसक्छ। हाम्रो पनि विगतमा त्यस्तै किसिमको राजनीतिक दलहरू बिचमा कन्फ्लिक्टको अवस्था थियो। इभन जनयुद्ध समाप्ति भइसकेपछि पनि कन्फ्लिक्ट बाँकी नै थियो पोलिटिकल पार्टीहरू बिचमा। अहिले पनि यदाकदा देखिन्छ, तर त्यत्रो सतहमा आउने सेक्युरिटी थ्रेट हुने नै किसिमका कन्फ्लिक्टहरू चाहिँ छैन। यसको व्यवस्थापन वार्ता छलफलको माध्यमबाट गरिनुपर्छ। त्यसै गरी जातीय धार्मिक द्वन्द्वको व्यवस्थापन पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यो धेरै सेन्सिटिभ हुन्छ। जातीय र धार्मिक युद्ध हुन थाल्यो भने त्यो करिब करिब नेभर इन्डिङ हुन्छ। त्यसैले यसको ठिक समयमा व्यवस्थापन गर्नुपर्छ। जात जाति धार्मिक समूह वा सम्प्रदायबीच हुने विवादले राष्ट्रको सुरक्षा खतरा उत्पन्न हुन सक्छ। यसले गृहयुद्ध, सिभिल वार पनि निम्तिन सक्ने भएकोले यसको व्यवस्थापन त्यत्तिकै जरुरी हुन्छ। सङ्गठित अपराध, अर्गनाइज क्राइम नियन्त्रण, खास गरी आर्थिक लाभका लागि आपराधिक गिरोह असङ्गठित शक्ति सङ्गठित भएको छ। यसका क्रियाकलापको निगरानी र दण्ड व्यवस्थाको प्रभावकारिताका माध्यमबाट अर्गनाइज क्राइमलाई नियन्त्रण गर्नुपर्छ। अर्गनाइज क्राइम भन्ने बित्तिकै हात हतियारको कारोबार गर्ने, लागु औषधको कारोबार गर्ने, मानव तस्करी गर्ने, यो चाहिँ साइबर क्राइम गर्ने, यो सङ्गठित अपराधभित्र पर्छ। समाजमा हुने अपराध नियन्त्रण, समाजमा विविध किसिमका अपराधहरू भइरहेका हुन्छन्। चोरी गर्ने, ठगी गर्ने, लुटपाट गर्ने, कुटपिट गर्ने, बलात्कार गर्ने, हत्या गर्ने, यो सबै सोसल क्राइम हो। समाजमा हुने अपराधहरू। त्यो समाजमा हुने अपराध व्यापक हुन्छ, त्यसलाई पनि नियन्त्रण गर्नुपर्ने हुन्छ। यो आन्तरिक मामिला हो। फेरि विभिन्न सामाजिक अपराधहरूको वृद्धिले राष्ट्रिय सुरक्षामा खलल पुर्याउँछ। सामाजिक सचेतनता, कानुन कार्यान्वयन र दण्ड व्यवस्थाको प्रभावकारिताबाट यसलाई नियन्त्रण गर्न सकिन्छ। वित्तीय अपराध नियन्त्रण, आर्थिक तथा वित्तीय अपराध बढिरहेकै हुन्छ। इकोनोमिक एक्टिभिटी बढे सँगसँगै यस्ता किसिमका अपराधहरू पनि वेल म्यानेज नगर्दाखेरि हाम्रो जस्तो देशहरूमा फाइनेन्सियल क्राइमहरू बढिरहेको छ। सुनको तस्करी हुने, अनि डलरको पनि तस्करी हुने, सुन पनि समातिने, डलर पनि समातिने, त्यहाँ नेटवर्क छ कि सुन तस्करी भएर आउने अनि यताबाट डलर जाने, त्यो हुन्छ। बैङ्क तथा वित्तीय अपराध बढिरहेका छ। बैङ्क तथा वित्तीय संस्थामा अनियमितता हुने, ठगी गर्ने, विदेशी मुद्रा अपचलन गर्ने, विदेशी मुद्रा र सुनको तस्करी गर्ने, सम्पत्ति शुद्धिकरण गर्ने जस्ता अपराधहरू छन्, त्यसलाई नियन्त्रण गर्नुपर्छ। यस्ता अपराधले मानिसको जीवनमाथि नै पनि खतरा सिर्जना गर्छ। त्यस कारणले पनि यस्ता किसिमका क्राइमहरू नियन्त्रण गर्नुपर्ने पनि त्यो स्कोपभित्र पर्छ। त्यसैले राष्ट्रिय सुरक्षा व्यवस्थापनका क्षेत्रहरू स्कोप अफ नेसनल सेक्युरिटी भनेर आयो भने बाह्य क्षेत्रबाट हुने सुरक्षाको व्यवस्थापन र आन्तरिक सुरक्षा व्यवस्थापन, यो दुईटा पार्टबाट हामीले लेख्यौँ भने प्रायः सबै कुराहरू चाहिँ कभर हुन्छ। उत्तर कोरियाले गर्दा वर्ल्ड हुन सक्दैन। अहिले त्यो त्यस्तो छैन सम्भावना, उत्तर कोरियाकै कारणले हुँदैन, किनकि उत्तर कोरियाको अलायन्समा अरू मुलुकहरू छैन कि अलायन्समा मुलुकहरू हुनु पर्यो नि। अब उत्तर कोरिया एक्लै छ, उसले अरूलाई आक्रमण गर्न सक्दैन, उसलाई अब अमेरिकाले गर्नु पर्यो भने त ध्वस्तै पारिदिन्छ नि। अनि उत्तर कोरियाको पक्षमा अरू मुलुकहरू उभियो भने न त्यो बेलामा अरू खतरा हुन्छ तपाईँले भने जस्तो, नत्र अहिले त्यो आइसोलेसनमा रहेको मुलुक हो नि त्यो, त्यसले मात्रै चाहिँ खतरा हुँदैन। आन्तरिक सुरक्षा व्यवस्थापनका विविध विषयलाई राख्न सकिन्छ, त्यो पुगिहाल्छ त्यति भएपछि। गृहयुद्ध भनेको चाहिँ देशभित्र विभिन्न राजनीतिक युद्ध, धार्मिक युद्ध, देशभित्रको युद्ध। गृह भनेको घर, घरको युद्ध अथवा घर भनेको देशको युद्ध भनेको पर्दैन। बिमा चाहिँ यसमा आन्तरिक सुरक्षा व्यवस्थापन आउँदैन। सुरक्षा व्यवस्थापनलाई निर्माण गरेका सङ्गठन संरचना आउँदैछ, संस्थागत व्यवस्था यहाँ आउँदैछ। अब नेपालमा राष्ट्रिय सुरक्षा व्यवस्थापन प्रावधानमा आउँछ। सुशीलजी, मैले नोट पठाउन मिल्दैन होइन, त्यो मेरो त्यो चाहिँ व्यवस्थापनले नै गर्ने कुरा हुन्छ। इरानमा हमास प्रमुखको भनेको चाहिँ अब यो अलिकति इन्टरनेसनल कुरासँग जोडिएको छ, अन्तर्राष्ट्रिय सुरक्षा व्यवस्थापनको कुरासँग नै बढी सम्बन्धित छ यो चाहिँ। अच्युतजी, अब तपाईँले लेख्न त सक्नुहुन्छ, तर त्यहाँ मिल्नु पर्यो नि फेरि। आधार के हो, आधार क्षेत्र, साङ्गठनिक के हो, स्रोत साधन के हो, पर्यावरणीय के हो, त्यो त माथि हाम्रो त कन्सेप्टमा आइसकेको छ पर्यावरणीय कुराहरू, पर्यावरण मिन्स इकोलोजिकल भन्नुभयो होला यो, त्यो अनुसार मिलाएर लेख्न सके त हुन्छ नै, तर कम्प्लेक्सतिर जानु हुँदैन। कम्प्लेक्स भयो भने चाहिँ तपाईँले ठ्याक्क त्यहाँ मिलाएर लेख्न जान्नु भएन भने फेरि त्यो खतरा हुन्छ। शिवश्रीजी, मेरो नोट हरेक दिन आउँछ, तर डिटिएच थ्रु आउँछ, डिटिएचमा मैले पठाउने हो। सिभिल वार भनेको गृहयुद्ध के, देशभित्रको युद्ध, देशभित्रको युद्ध, देशभित्रको झगडा, द्वन्द्व। माओवादी जनयुद्धको बेलामा नेपालमा सिभिल वार थियो, त्यही हो। पूजाजी, कहाँ हालको विश्वमा अधिकांश देशमा युद्ध कहाँ चलेको छ र? युद्ध त अहिले रसिया र युक्रेन बिचको एउटा युद्ध हो, प्यालेस्टाइन र इजरायल बिचको युद्ध हो, अरू त द्विपक्षीय युद्ध भएकै छैन। र अब केही गृहयुद्धहरू छन्, सिभिल वारहरू केही छन्, कति चाहिँ सल्भ हुन खोजिरहेका छन्। त्यस कारणले संसारभरि भन्नु परेन, तर नेपाल जस्तो देशलाई असर गर्छ। युक्रेन र रसिया युद्धमा हेर्नु त नेपाललाई असर गरे कि गरेन? कति नेपाली मारिसके नि रसिया र युक्रेनको युद्धमा, नेपालीहरू मारिएन, त्यस कारण नेपाललाई असर गरिरहेकै छ त। त्यसै गरेर 10जना नेपाली विद्यार्थीहरू इजरायल र प्यालेस्टाइन बिचमा, हमास समूह बिचमा भएको युद्धमा 10जना नेपालीहरू मारिएकै हो। नेपाललाई प्रभाव पर्यो नि, पर्छ। अब त्यसका अर्थतन्त्रमा पर्ने प्रभाव त छैनै छ। रसिया र युक्रेन युद्धले गर्दाखेरि पेट्रोलियम प्रोडक्टको भाउ बढ्यो, हाम्रो चाहिँ नि इकोनोमीमा त्यसका इम्प्याक्टहरू परेका छन्, त्यस्तो कुराहरू हुन्छ। अर्को कुरा, युक्रेनलाई चाहिँ नि हतियार सप्लाईमा युरोपियनहरूले बढी खर्च गर्नु पर्दाखेरि, अमेरिकनहरूले बढी खर्च गर्नु पर्दाखेरि डेभलपिङ कन्ट्रीलाई जाने एड चाहिँ कम भयो। त्यसको अप्रत्यक्ष प्रभावहरू होइन, प्रत्यक्ष त हाम्रो नेपालीहरू परेका छन्, प्रत्यक्ष प्रभाव हो, अप्रत्यक्ष इकोनोमीमा परेका प्रभावहरू हुन्छन्। त्यसैले स्वाभाविक रूपबाट अन्यत्र भएका युद्धले नेपालमा असर गर्छ। दिपेन्द्र, शीत युद्ध भनेको चाहिँ कोल्ड वार अथवा मुखको युद्ध, के बोलीको युद्ध, बोलीले अर्कोलाई गाली गर्ने अथवा धम्की दिने, धम्क्याउने, थ्रेट क्रिएट गर्ने, त्यो कुरा चाहिँ शीत युद्ध हो। शीत युद्ध फिजिकल वार होइन, वार अफ टङ हो, जिब्रोको युद्ध होइन, बोलेर गरिने युद्ध। वैधता, लेजिटिमेसी, अब यो यहाँ अहिले सान्दर्भिक छैन। ल, राष्ट्रिय सुरक्षा व्यवस्थापनका प्रावधानहरू, नीतिगत प्रावधान। नेपालमा राष्ट्रिय सुरक्षा व्यवस्थाका प्रावधान भन्ने प्रश्न आयो भने चार किसिमबाट जानुपर्छ हामी। नीतिगत, कानुनी, व्यवस्थापकीय र संस्थागत, चारवटा पार्टबाट। नीतिगतमा राष्ट्रिय सुरक्षालाई अन्तर्राष्ट्रिय सुरक्षा चासोको अभिन्न अङ्गको रूपमा लिएको छ। नेपालको संविधान 2072 बमोजिम विश्व शान्ति, पञ्चशीलको सिद्धान्त र संयुक्त राष्ट्रसङ्घका प्रावधानको पालना नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको आधारको रूपमा रहेको छ होइन। हाम्रो के छ त राष्ट्रिय सुरक्षा व्यवस्थापनको हाम्रो पोलिसी प्रोभिजन के हो भन्दा राष्ट्रिय सुरक्षालाई अन्तर्राष्ट्रिय सुरक्षा चासोको अभिन्न अङ्गको रूपमा लिएको छ। नेपालको संविधान 2072 बमोजिम विश्व शान्ति, पञ्चशीलका सिद्धान्त र संयुक्त राष्ट्रसङ्घका प्रावधानहरूको पालना नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको आधार। जहिले पनि नेपाल संयुक्त राष्ट्रसङ्घको अवधारणालाई पालना गर्छ, संयुक्त राष्ट्रसङ्घको सिद्धान्तलाई पालना गर्छ। नेपालले विश्व शान्तिको पक्षमा नेपाल जहिले पनि उभिन्छ। पञ्चशीलका सिद्धान्तहरू भनेको एकले अर्काको सार्वभौम सत्ता अखण्डतामा हस्तक्षेप नगर्ने, एकले अर्कोको अखण्डता र सार्वभौम सत्तालाई सम्मान गर्ने, विवादको शान्तिपूर्ण ढङ्गबाट समाधान गर्ने, होइन, निशस्त्रीकरणको कुरालाई जोड दिने, संयुक्त राष्ट्रसङ्घका मान्यतालाई पालना गर्ने, यही नै हो। नेपालमा राष्ट्रिय सुरक्षा प्रणालीलाई प्रभावकारी बनाउन विभिन्न नीतिगत र संस्थागत प्रावधानहरू रहेका छन्। राष्ट्रिय सुरक्षा नीति 2075 र सुरक्षाको एकीकृत कार्ययोजना 2077 कार्यान्वयनमा छ। यद्यपि यो गोप्य नै रहन्छ, होइन, राष्ट्रिय सुरक्षा नीति चाहिँ गोप्य नै रहन्छ। पहिला 2073 थियो, त्यो अलिकति ओपन भयो, तर 2075 गोप्य नै छ। नेसनल सेक्युरिटी पोलिसी गोप्य हुन्छ, यो सबै देशहरूमा त्यस्तै नै हो। तर सामान्यतया के छ भने, के बुझ्न सकिन्छ यसमा भने, सामान्यतया राष्ट्रिय सुरक्षा नीतिले नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको संरक्षण, सीमा सुरक्षा, अपराधिक समूहको नियन्त्रण, सामाजिक अपराध नियन्त्रण गर्ने कुरालाई जोड दिन्छ। सेक्युरिटी पोलिसीले जहिले पनि सार्वभौम सत्ता र भौगोलिक अखण्डताको संरक्षण गर्ने, सीमाको सुरक्षा गर्ने, अपराधी समूहको नियन्त्रण, अपराधी समूहका गतिविधिहरूको नियन्त्रण गर्ने, आतङ्कवाद, मानव जीवन, लागु औषध नियन्त्रण गर्ने, यस्ता कुराहरू नीतिगत व्यवस्थाभित्र छन्। यसै गरी मानवीय सुरक्षाका पक्षलाई समेत नीतिभित्र समावेश गरेको जानकारीमा आएको छ। र गभर्मेन्टको चाहिँ नेसनल सेक्युरिटी पोलिसीको भाव चाहिँ बाहिर आएको थियो, यस्ता कुराहरू समेटिएका छन् भनेर विज्ञप्ति आएको थियो, तर पोलिसी नै बाहिर चाहिँ अरू पोलिसी जस्तो बाहिर आएको छैन। जे होस्, मानवीय सुरक्षाका कुराहरू भनेको political security, economic security, social security, ecological security, यस्तो कुरालाई पनि नेसनल सेक्युरिटी पोलिसीले चाहिँ इन्कर्पोरेट गरेको छ। नेपालको आवधिक विकास योजना, वार्षिक बजेट, क्षेत्रगत नीतिहरूमा पनि सुरक्षाका प्रावधानहरू समावेश गरिएका छन्। उदाहरणको लागि स्वास्थ्य नीतिले मानवीय स्वास्थ्य, विपद व्यवस्थापन नीतिले विपदबाट सुरक्षा, वातावरण वन नीतिले वातावरणीय सुरक्षाका विषय समेटेका छन्। डिफ्रेन्ट सेक्टर पोलिसीमा अब यो सुरक्षा सम्बन्धी नीतिहरू छरिएर रहेको हुन्छ। अझ मानवीय सुरक्षा सम्बन्धी कुरा त पोस्ट मोडर्न भ्यूमा भएका कुराहरू त धेरै छरिएर रहेको हुन्छ। किन भन्दाखेरि जस्तो स्वास्थ्य सम्बन्धी नीति हेऱ्यो भने मानवीय स्वास्थ्यको कुरा गर्छ उसले, विपद व्यवस्थापन नीति विपदबाट सुरक्षा कुरालाई महत्त्व दिन्छ, वातावरण वन नीतिले वातावरणीय सुरक्षाका विषयमा जोड दिन्छ। भनेपछि यो विभिन्न ठाउँमा चाहिँ छरिएर रहेको पाइन्छ। प्रत्येक राष्ट्रको सार्वभौम सुरक्षा, अनाक्रमण, राष्ट्रिय सम्मान, शान्तिपूर्ण जीवन पाउने नागरिक हकको रक्षा, आतङ्कवादको समाप्ति, निशस्त्रीकरण जस्ता विषयलाई नेपालले संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय क्षेत्र मञ्चहरूमा उठाइरहेकै छ। नेपाल जहिले पनि के गर्छ, प्रत्येक राष्ट्रको सार्वभौम सत्ताको सुरक्षा, कसैले कसैलाई आक्रमण गर्दैन अथवा अनाक्रमण, राष्ट्रिय सम्मान, शान्तिपूर्ण जीवन पाउने नागरिक हकको रक्षा, आतङ्कवादको समाप्ति, निशस्त्रीकरण, डिसआर्मामेन्ट जस्ता विषयलाई संयुक्त राष्ट्रसङ्घका विभिन्न फोरमहरूमा र विभिन्न इन्टरनेसनल फोरमहरूमा, क्षेत्रीय रिजनल फोरमहरूमा उठाएर आएको हुन्छ। यही नै हाम्रो पोलिसी हो नि। नेपाल जहिले पनि साना राष्ट्रहरूको पक्षमा छ। शक्ति राष्ट्रको सैन्य उन्मादलाई कम गर्नको लागि नेपालको प्रयास रहन्छ जहिले पनि। डिसआर्मामेन्टको कुरालाई, हात हतियारको होडबाजीलाई घटाउनुपर्छ भन्ने कुरालाई नेपाल जहिले पनि जोड दिन्छ। यो नै नेपालको पोलिसी हो। राष्ट्रिय सुरक्षाका लागि क्षेत्रीय सहकार्यलाई नेपालले जोड दिएको छ। सार्कको तेस्रो सम्मेलन जुन काठमाडौँमा भएको थियो, त्यसमा त नेपालले आतङ्कवाद नियन्त्रण, लागु औषध, बेचबिखन नियन्त्रण जस्तो कुराहरूमा बढी नै आफैले लिड गरेर त्यो घोषणापत्रमा समावेश गरेको थियो। बिमस्टेक स्तरमा पनि आतङ्कवाद नियन्त्रण, सङ्गठित अपराध नियन्त्रण, सीमा सुरक्षा, मानव बेचबिखन नियन्त्रण जस्ता आतङ्कवादलाई सहयोग पुर्याउने मनी लन्ड्रिङ नियन्त्रण, हतियारको बिक्री वितरण जस्ता विषयमा नेपालको साझेदारी र एकबद्धता जनाएको छ रिजनल फोरमहरूमा पनि। छिमेकी मित्र राष्ट्रहरू भारत र चीनसँग सीमा विवाद समाधान, सीमा पार अपराध नियन्त्रण, आतङ्ककारी गतिविधि नियन्त्रण गर्ने लगायतका विषयमा प्रत्येक वर्ष सुरक्षा निकायका विभिन्न तहमा छलफल र समझदारी हुन्छ। भारतीय समकक्षीहरूसँग पनि छलफल भइरहेको हुन्छ, भारतीय सेक्युरिटी अफिसरहरूसँग, सेक्युरिटी एजेन्सीसँग पनि छलफल भइरहेको हुन्छ भने चीनतर्फ पनि छलफल भइरहेको हुन्छ। वार्षिक चाहिँ उच्च तहको छलफल पनि हुने गरेको छ भारत र चीनतर्फ दुवै।
सीमा सुरक्षा सम्बन्धी वार्ताहरू विभिन्न तहमा भारत र चीनका विभिन्न लेभलमा यसको सुरक्षासँग सम्बन्धित सीमा सुरक्षा सम्बन्धी विषयमा छलफल भएको हुन्छ। सीमा सुरक्षाभित्र चाहिँ हात हतियारको कारोबारको कुराहरू, मनी लन्ड्रिङको कुराहरू, त्यसै गरेर ह्युमन ट्राफिकिङको कुराहरू, ड्रग्सको ट्रान्ज्याक्सनसँग सम्बन्धित कुराहरू, त्यसको बारेमा पनि छलफल हुन्छ र सानातिना छिटपुट घटनाहरू सीमा क्षेत्रमा हुने आपराधिक क्रियाकलापहरू नियन्त्रण गर्ने सन्दर्भमा पनि त्यहाँ छलफल हुने गर्छ। आतङ्कवादका प्रभावहरू नेपालमा पर्न सक्ने भएको काउन्टर टेरोरिजमको उपायहरू अवलम्बन गरिएको छ अथवा प्रति आतङ्कवादका कुराहरू, प्रति आतङ्कवादका प्रभावहरू नेपालमा पनि पर्न सक्छ। कहिलेकाहीँ जातीय, धार्मिक, राजनीतिक किसिमको कन्फ्लिक्ट उत्पन्न भयो आतङ्कवादको कारणले भने त्यसका प्रभावहरू पर्छन्। फेरि 50-60 लाख नेपालीहरू विदेशमा छन्। विदेशमा कुनै पनि ठाउँ हुने घटनाक्रमले नेपाललाई पनि दुखी बनाउँछ, नेपाललाई पनि पीडा गराउँछ। त्यस कारणले गर्दाखेरि काउन्टर टेरोरिजमको उपायहरू अवलम्बन गरिएको छ। नेपालमा पनि त्यस्ता गतिविधिहरू हुन सक्छन्। टेरोरिस्ट फाइनेन्सिङ रोक्ने प्रयास भएको छ। टेरोरिस्ट फाइनेन्सिङ भन्ने आतङ्कवादमा लगानी, टेरोरिस्ट फाइनेन्सिङ भन्नाले के बुझ्नुहुन्छ? पहिला क्वेसनै आएको थियो अफिसर लेभलमा, होइन? टेरोरिस्ट फाइनेन्सिङ आतङ्कवादी गतिविधि गर्नेहरूको हातमा पैसा पुग्ने कुरालाई टेरोरिस्ट फाइनेन्सिङ भनिन्छ। टेरोरिस्ट फाइनेन्सिङले के गर्छ? आतङ्कवादी वाद सञ्चालन गर्नेहरूलाई बलियो बनाउँछ। त्यसैले आतङ्कवादको अन्त्य गर्नुको लागि टेरोरिस्ट फाइनेन्सिङ जरुरी हुन्छ, टेरोरिस्ट फाइनेन्सिङलाई कन्ट्रोल गर्नु जरुरी हुन्छ भनिएको त्यसको प्रयास पनि नेपालमा भएको छ। कानुनी पाटोबाट हेऱ्यो भने सुरक्षा व्यवस्थापनको लागि प्रहरी ऐन 2012 छ। यसले नेपाल प्रहरीको काम, कर्तव्य, अधिकारको बारेमा स्पष्ट गर्छ। नेपाल प्रहरीले के कस्तो एक्सन लिने भन्ने कुरा प्रश्न पार्छ। नेपाल प्रहरीको काम, कर्तव्य र अधिकारको बारेमा प्रश्न गरिएको छ। सशस्त्र प्रहरी ऐन 2058 छ, जसले सशस्त्र प्रहरीलाई सुरक्षा सम्बन्धी क्षेत्राधिकार निर्माण गर्छ। सशस्त्र प्रहरी जहिले पनि ब्याक फोर्सको रूपमा रहन्छ। नेपाल प्रहरीले चाहिँ सुरक्षा कायम गर्न सकेन भने त्यसपछि सशस्त्र प्रहरी बल आउँछ, होइन, उसको भूमिका हुन्छ। अलिक दङ्गा फसाद भएको ठाउँहरूमा सशस्त्र प्रहरीले काम गर्छ। बोर्डरको सेक्युरिटी सम्बन्धी कामहरू, क्रस बोर्डर क्राइम नियन्त्रण गर्ने अथवा सीमा पार हुने अपराधहरू नियन्त्रण गर्ने सिलसिलामा सशस्त्र प्रहरीको भूमिका निर्धारण गरेको छ। सैनिक ऐन 2063 सुरक्षा व्यवस्थापन सेनाको भूमिका स्पष्ट गर्छ। सेना कस्तो अवस्थामा परिचालित हुने भन्ने कुरा गर्छ। सेना नर्मली सरकारको निर्णयबाट मात्रै परिचालित हुन्छ, तर विपदको घटना भयो भने चाहिँ सेना सेल्फ मोबिलाइज हुन्छ, आफै पनि परिचालित हुन सक्छ। स्थानीय स्तरमा शान्ति सुरक्षा कायम गर्ने स्थानीय प्रशासन 2028 को व्यवस्था रहेको छ, जुन चाहिँ अब प्रमुख जिल्ला अधिकारीलाई धेरै अधिकार दिएको कानुन हो। सुरक्षाको प्रभावकारिताको लागि विभिन्न कानुनहरू, अब फौजदारी संहिता पनि जसले अपराध नियन्त्रणको लागि भूमिका खेल्छ, क्युरेटिभ मेजर्सको रूपमा उपचारात्मक होइन दण्ड दिने व्यवस्था त्यसमा उल्लेख गरिएको छ। त्यसैले विभिन्न कानुनी प्रबन्धहरू गर्दै सुरक्षा व्यवस्थालाई चाहिँ बलियो बनाउने प्रयासहरू भएको छ। उदीपजी, अब मेरो नोट फरक भएकैले त्यसको विशेषतै फरक हुनुभयो कि अहिले बजारमा पाइरहेका किताबहरू जस्तै मेरो नोट भए मेरो नोटको के भ्यालु हुन्छ र? मैले पढाउन छोडिदिए पनि हुन्छ। त्यो फरककै लागि मैले फरकै नोट दिने हो, विशेषतै त्यही। र बजारमा भएका किताबहरूभन्दा यो अफिसरको कोर्स 2070 सालमा चेन्ज हुने बित्तिकै सबैभन्दा पुस्तक पहिला मेरो निस्किएको होइन, त्यसपछि अरू किताबहरू निस्किए। त्यसले गर्दाखेरि मेरो अरूभन्दा फरकै नै हुन्छ, त्यसरी नै बुझिदिनु होला। तर जुन उपयुक्त लाग्छ त्यही पढ्नु, फेरि यो पढ्नुपर्छ भन्ने पनि होइन। अब सुरक्षा नीतिको मात्रै विशेषता नर्मली त्यस्तो क्वेसन हुँदैन। सुरक्षा नीतिको मात्रै विशेषता चर्चा गर्नुहोस् त्यस्तो क्वेसन मैले अहिलेसम्म देखेको छैन कि एउटै मात्रै विशेषतालाई मात्रै फोकस गर्ने। यद्यपि सुरक्षा नीतिको विशेषता भन्ने अलिकति अलिकति मिल्दैन। सुरक्षा नीति नै के हो भन्ने चाहिँ हो नि, नीतिको पनि विशेषता भने एकदम घुमाउरो कुरा हो होइन। यद्यपि सुरक्षा नीति हामी अलिकति केही चाहिँ आधुनिक अवधारणाका कुराहरू पनि छन्, केही चाहिँ पोस्ट मोडर्न भ्यूका कुराहरू पनि छन्। सुरक्षा नीतिमा देशको सार्वभौमसत्ता, अखण्डता, एकताको संरक्षण गर्ने कुराहरू छन्, देशको सीमा सुरक्षाका कुराहरू छन्, त्यो कुरा पनि उल्लेख गरिएको छ। सुरक्षा निकायहरूको सबलीकरणको कुराहरूलाई पनि राखिएको छ। चारै किसिमका सुरक्षा, चारवटा सुरक्षा निकायको सबलीकरणको कुरा पनि उल्लेख गरिएको छ। सुरक्षा निकायहरूको एक्सपर्टिज क्षमतालाई अभिवृद्धि गर्ने कुरा पनि राखिएको छ, हैन। त्यसै गरी छिमेकी मुलुकहरूसँगको सम्बन्धका कुराहरू त्यहाँ समावेश गरिएको छ। संयुक्त राष्ट्र सङ्घीय अवधारणालाई पालना गर्ने, संयुक्त राष्ट्र सङ्घको मान्यतालाई अवलम्बन गर्ने, पञ्चशीलको सिद्धान्तलाई अवलम्बन गर्ने कुरा पनि त्यहाँ उल्लेख गरिएको छ। कुनै पनि विवादको शान्तिपूर्ण ढङ्गबाट समाधान गर्ने कुरालाई महत्त्व पाएको छ। त्यसै गरी अब स्थानीय स्तरमा समेत सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउने कुरा उल्लेख गरिएको छ। त्यसै गरी मानवीय सुरक्षाका कुराहरू छन्, पोस्टमोर्टमको कुरा पनि छन्, त्यहाँ राजनीतिक सुरक्षाको कुराहरू पनि छन्, जनताको राजनीतिक अधिकारलाई स्थापित गर्ने, लोकतन्त्रको रक्षा गर्ने कुरा पनि उल्लेख गरिएको छ। आर्थिक सुरक्षाका कुराहरू, वित्तीय सुरक्षासँग सम्बन्धित कुरा पनि राखिएको छ। सामाजिक सुरक्षाका विषयहरू पनि छन्, वातावरणीय सुरक्षाका कुराहरू, इन्भाइरोमेन्टल सेक्युरिटीको कुरा पनि छ। त्यसै गरी सेक्युरिटी फ्रम डिजास्टरको कुरा पनि त्यहाँ समावेश गरिएको छ। यति धेरै छ। त्यसैले 10 नम्बरकै प्रश्नको लागि पनि तपाईँले हेर्न सक्नुहुन्छ, तर नर्मल्ली 10 नम्बरकै भनेर यसरी आउँदैन। व्यापक छ, म्यासिभ छ, यसले इन्टरनेसनल कुरालाई टच गरेको छ, नेसनल कुराहरूलाई पनि छ, रिजनल कुराहरूलाई पनि छ, लोकल इस्युहरूलाई पनि रहेको छ। सुरक्षा व्यवस्थाका मोडर्न भ्यू र पोस्ट मोडर्न भ्यूलाई पनि समावेश गरिएको छ, बाह्य क्षेत्र र आन्तरिक क्षेत्रलाई पनि समावेश गरिएको छ, इन्स्टिट्युसनल मेकानिजमलाई स्ट्रेन्थेन गर्ने कुरा पनि लेखेको छ। जतिले पनि लेख्न सकिन्छ। एडिटी म सकभर बुक पनि ल्याउने प्रयासमा चाहिँ छु, अलिकति समय लाग्छ होला। व्यवस्थापकीय चारवटै सुरक्षा निकायको संस्थागत क्षमता अभिवृद्धि र आपसी समन्वयको व्यवस्था गरिएको छ, हैन। अहिलेको सुरक्षा सम्बन्धी व्यवस्थामा हाम्रो के छ? चारवटै सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान। राष्ट्रिय अनुसन्धानले त इन्फर्मेसन दिने हो सेक्युरिटीसँग सम्बन्धित। जहिले पनि नेपाल प्रहरी टपमा रहन्छ, अगाडि रहन्छ। नेपाल प्रहरीले सुरक्षा दिन नसक्ने ठाउँ अवस्थामा सशस्त्र प्रहरी बल आउँछ। ठुलो किसिमको अब देशको अखण्डता एकताप्रति नै असर गर्ने कुराहरू छ भने नेपाली सेना पनि परिचालित हुनसक्छ। तिनटै निकायले विथ कोअर्डिनेसन सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउँछन्। विभिन्न राजनीतिक दलहरू असन्तुष्ट पक्षहरूसँग वार्ता गर्ने, द्वन्द्व समाधान गर्ने लचिलो नीति पनि नेपालले लिएको छ। जातीय, धार्मिक, सामाजिक द्वन्द्व अपराध नियन्त्रण गर्न केन्द्र र स्थानीय स्तरमा सजगता अपनाउने गरेको देखिन्छ। सुरक्षाकर्मीलाई सजग राख्ने गरिन्छ। सेक्टोरल एक्सपर्टिजको विकास पनि छ, जस्तो कि लागु औषध नियन्त्रण गर्नको लागि लागु औषध नियन्त्रण कानुन कार्यान्वयन इकाइ भनेको छ, anti terrorist, counter terrorist cell होइन, काउन्टर टेरोरिजम सेल प्रति आतङ्कवाद नियन्त्रण सम्बन्धी कुरा, साइबर ब्युरो भनेर छुट्टै छ, सिआइबी सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो विभिन्न अर्गनाइज क्राइमहरू नियन्त्रण गर्नको लागि, त्यो विभिन्न सेक्टोरल एक्सपर्टिज हुने, सेक्टरल इफेक्टिभनेस बढाउनको लागि प्रहरीका डिफ्रेन्ट इकाइहरू त्यो आफ्नो आफ्नो स्कोपभित्र रहेर काम गरिरहेको पाइन्छ। पहिला पहिला प्रहरीले पढ्नु पर्दैन, किन पढ्नु पर्यो, हतियार चलाउने हो, लट्ठी बोक्ने भनिन्थ्यो। तर आजभोलि प्रहरी पनि इन्टेलेक्चुअल हुन जरुरी छ, प्रहरी पनि एक्सपर्ट हुन जरुरी छ। साइबर सेक्युरिटीको इन्भेस्टिगेसन जो कहिले गर्न सक्छ, मनी लन्ड्रिङको इन्भेस्टिगेसन जो कहिले गर्न सक्छ, सक्दैन नि। त्यसै गरी अब यो केमिकल एटमिक विपनसँग सम्बन्धित कुराहरू जो कहिले गर्न सक्दैन, इन्टरनेसनल कोलाबोरेसन काम जो कहिले गर्न सक्दैन। त्यसैले प्रहरी पनि आफ्नो सेक्टरमा एक्सपर्ट हुनुपर्छ र त्यसैले उसको क्षमता अभिवृद्धिका नीतिहरू लिइन्छ, व्यवस्थापकीय पर्छ। त्यही सुरक्षाका रणनीतिहरू तयार गरिन्छ, स्ट्राटेजी होइन, सुरक्षा कसरी दिने, काहीँ विपदको घटना भएको छ सुरक्षाको रणनीति हुन्छ, काहीँ कुनै एक्सिडेन्ट भएको छ सुरक्षाको रणनीति हुन्छ, काहीँ मेला लागेको छ त्यसमा सुरक्षाको रणनीति हुन्छ, कोही ठुलो राष्ट्र प्रमुखको भिजिट भएको छ सुरक्षा रणनीति तयार गरिन्छ। त्यो म्यानेजरियल कुराहरूभित्र सुरक्षा रणनीति तयार गर्ने सन्दर्भ पनि परेका छन्। ठिक छ। र सुरक्षा व्यवस्थापनको प्रावधानभित्र संस्थागत प्रावधान पनि पर्छ। इन्स्टिट्युसनल मेकानिजम छ हाम्रो, इन्स्टिट्युसनल प्रोभिजन छ। राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था रहेको छ हाम्रोमा। राष्ट्रिय सुरक्षा परिषदले सुरक्षा तथा प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा नेपाली सेनाको परिचालनको लागि नेपाल सरकारमा सिफारिस गर्छ होइन। उसले के गर्छ? सुरक्षा र प्रतिरक्षा सम्बन्धी, देशभित्रको सुरक्षा र डिफेन्स सम्बन्धी होइन, प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्छ। नीति तर्जुमाको लागि सरकारलाई सुझाव दिन्छ र नेपाली सेनाको परिचालनको लागि सिफारिस गर्छ। कस्तो अवस्थामा नेपाली सेनाको परिचालन गर्नुपर्ने हो भनेर सुझाव दिने काम गर्छ। सुरक्षा अवस्थाको विश्लेषण गर्छ र सरकारलाई राय सुझाव प्रदान गर्ने गर्छ। त्यो चाहिँ त्यसको लागि हाम्रोमा सेक्युरिटी काउन्सिल रहेको छ संवैधानिक रूपमा। केन्द्रीय स्तरमा गृहमन्त्रीको अध्यक्षतामा केन्द्रीय सुरक्षा समिति छ। प्रदेश स्तरमा आन्तरिक मामिला मन्त्रीको अध्यक्षतामा प्रदेश सुरक्षा समिति र जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला सुरक्षा समिति रहने व्यवस्था रहेको छ। यी तीनवटै तहमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गतका पदाधिकारी तथा नेपाली सेनाका प्रतिनिधि समेत रहने व्यवस्था छ। तिनटै तहमा, सङ्घमा गृहमन्त्रीको अध्यक्षतामा, प्रदेशमा प्रदेशको आन्तरिक मामिला मन्त्रीको अध्यक्षतामा र जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जे सुरक्षा समितिहरू रहन्छन्, ती तिनटै सुरक्षा निकायहरूमा चाहिँ सम्बन्धित तहका, जस्तो सङ्घमा चाहिँ आइजिपी, प्रहरीको, सशस्त्र प्रहरीको, नेपाली सेनाको रथी स्तरको रिप्रेजेन्टेसन हुन्छ, राष्ट्रिय अनुसन्धानको प्रमुख त्यसमा रहन्छ। प्रदेश स्तरकोमा चाहिँ फेरि प्रदेश प्रहरी प्रमुख, प्रदेशको सशस्त्र प्रमुख, प्रदेशको नेपाली सेनाको प्रमुख, त्यस्तो किसिमबाट हुन्छ। जिल्ला स्तरमा जिल्ला स्थित प्रमुखहरू सदस्य रहन्छ। यी समितिले आफ्नो तहमा सुरक्षाको विद्यमान अवस्था के छ, आफ्नो एरियामा, आफ्नो जुरिडिक्सनमा सुरक्षा अवस्था के छ, सुरक्षा चुनौतीहरू के छन्, तिनको समाधान कसरी तयार गर्ने भनेर रणनीतिहरू, स्ट्राटेजीहरू तयार गर्छन् र तिनलाई लागू गर्छन्। अब केही बाँकी छ अलिकति दुई तिनवटा पार्टहरू, त्यसलाई अब आज अब सम्भव भएन, भोलिकोमा राखौँला। भोलि बाँकी कुराहरू सकेर त्यसपछि 1.7मा प्रवेश गर्नुपर्ने हुन्छ, बहुस्तरीय शासन। दिपजी, अब नदिन त्यति राम्रो होइन,